नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ जिरोबाट अङ्ग्रेजी बोल्न चाहिने त्यस्ता 100 इङ्ग्लिस वर्डहरू जुन हामी दैनिक रूपमा बोल्ने गर्दछौँ, जुन कुराहरू एकदमै महत्त्वपूर्ण हुनेछन्। फरक फरक परिवेशमा रहेर त्यस्ता वर्डहरू हामी बोल्नलाई प्रयास गर्छौँ, जुन कुराहरू आज क्लासमा हामी सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईँलाई आओस्। सो आजको क्लासलाई ढिलै नगरिकन सुरुवात गरौँ। Let's get started. पहिलो रूपमा हामी सिक्नेछौँ मूल शब्द, जुन बेसिक वर्ड, एकदमै आधारभूत वर्डहरू हामी सिक्नेछौँ जुन रहेको छ। जस्तो म भन्न पर्यो भने I, I भनेको म, मलाई इङ्ग्लिसमा आई भनिन्छ। त्यस्तै गरी तिमी अथवा तपाईँ भन्नु पर्यो भने इङ्ग्लिसमा यु भनिन्छ। यु भनेको तिमी, तपाईँ, यु। ऊ, ऊलाई चाहिँ इङ्ग्लिसमा ही भनिन्छ। जस्तो पुरुषलाई, पुरुष छ तर उसलाई ऊ भन्नु पर्यो भने ही भनिन्छ। ही भनेको ऊ पुरुषलाई। त्यस्तै गरी सी भनेको ऊ अथवा उनी, महिलालाई चाहिँ हामी सी प्रयोग गर्छौँ। त्यस्तै गरी त्यो, त्यो भनेको इट। जस्तो के अरे कुनै सामानहरू, त्यस्ता वस्तुहरू, निर्जीव वस्तुहरूलाई चाहिँ हामी इटको प्रयोग गर्छौँ। इट भनेको त्यो। हामी भन्न पर्यो भने, सामूहिक रूपमा हामी भन्न पर्यो भने इङ्ग्लिसमा वी भनिन्छ। वी भनेको हामी, वी। त्यस्तै गरी they, they भनेको उनीहरू, दे भनेको उनीहरू अथवा तिनीहरू, they. This, this भनेको यो, नजिकको कुरालाई भन्नु पर्यो भने यो चिज भन्नु पर्यो भने this things भन्न सकिन्छ। दिस भनेको यो, नजिकको कुरालाई दिस भन्ने, दिस भनेको यो। That, that भनेको त्यो, आफूभन्दा अलिकति टाढालाई चाहिँ के भन्ने त द्याट भन्ने, आफूभन्दा टाढालाई द्याट भन्ने, द्याट भनेको त्यो। त्यस्तै गरी these, these भनेको यी, यी यिनीहरू भनेर चाहिँ भन्नु पर्यो भने दिज, कुनै पनि सामानहरूलाई भन्नु पर्यो भने दिजको प्रयोग गरिन्छ। These, these भनेको यी। त्यस्तै those, those भनेको ती, धेरैलाई भन्नु पर्यो भने दोज भनेर चाहिँ हामीले भन्न सक्छौँ। यहाँ भन्नु पर्यो भने here, here भनेको यहाँ, here, here भनेको यहाँ। त्यस्तै गरी त्यहाँ, अलिकति आफूभन्दा टाढाकोलाई भन्नु पर्यो भने there, there भनेको त्यहाँ, there, there. यस, यस भनेको हो अथवा छ, यस भनेको के हो त हो अथवा छ। नो भनेको होइन, नो भनेको होइन। त्यस्तै गरी प्लिज भनेको कृपया, कृपयालाई इङ्ग्लिसमा प्लिज भनिन्छ। त्यस्तै धन्यवाद भन्नु पर्यो भने thank you भनिन्छ। के भनिन्छ त? Thank you, thank you भनेको धन्यवाद। त्यस्तै गरी माफ गर्नुहोस् भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा के भन्ने? सरी भन्ने, सरी, सरी भनेको माफ गर्नुहोस्। त्यस्तै गरी welcome भनेको स्वागत छ अथवा कसैलाई स्वागत गर्नु पर्यो भने welcome भन्ने, welcome, welcome भनेको स्वागत छ। कसैलाई बिदा गर्नु पर्यो भने के गर्ने त? गुड बाई भनेर चाहिँ हामीले भन्न सक्छौँ, गुड बाई। यो वर्डहरू, यी वर्डहरू जो साथीहरू जिरोबाट इङ्ग्लिस सिक्न चाहनुहुन्छ उहाँहरूको लागि यो एकदमै राम्रो क्लास हुनेछ है त। सो फरक फरक क्लास, फरक फरक टाइटलमा चाहिँ रहेर हामी वर्डहरू सिक्नेछौँ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् है त। नेक्स्ट, सङ्ख्या, सङ्ख्या नम्बरलाई इङ्ग्लिसमा के भनिन्छ त? एकदमै सिम्पल छ। तपाईँको एकलाई 1 भनिन्छ, त्यस्तै गरी दुईलाई 2 भनिन्छ, तिनलाई 3 भनिन्छ, चारलाई 4, पाँचलाई 5, छलाई 6, सातलाई 7, आठलाई 8, नौलाई 9 र 10लाई 10 भनिन्छ। यो त एकदमै सिम्पल छ, हामीले यो कुराहरू जानिराखेकै कुरा हो, यसको पनि एकदमै धेरै प्रयोग हुन्छ। त्यस्तै अब हामी जानौँ समय, समय टाइम वर्ड्सलाई कसरी बोल्ने त? जस्तो आज, भोलि, हिजो, बिहान, दिउँसो, बेलुका, यी चिजलाई चाहिँ इङ्ग्लिसमा के के भन्ने त जानिराखौँ। जस्तो टुडे भनेको आज, टुडे, टुडे भनेको आज, आजलाई इङ्ग्लिसमा टुडे भनिन्छ। त्यस्तै गरी भोलि, भोलिलाई इङ्ग्लिसमा टुमोरो भनिन्छ। टुमोरो भनेको भोलि, टुमोरो, टुमोरो भनेको भोलि। यस्टरडे, यस्टरडे भनेको हिजो, हिजोलाई इङ्ग्लिसमा यस्टरडे भनिन्छ, यस्टरडे। मर्निङ, मर्निङ भनेको बिहान, मर्निङ भनेको बिहान। आफ्टरनुन भनेको दिउँसो, दिउँसोलाई इङ्ग्लिसमा आफ्टरनुन भनिन्छ, आफ्टरनुन भनेको दिउँसो।
अब यो बिहान मर्निङ कति बजेदेखि कति बजीसम्मलाई मर्निङ भन्ने त भन्दाखेरि चाहिँ बिहान 12 बजे 11 बजेर 59 सेकेन्डसम्मलाई के भन्ने त मर्निङ भन्ने। त्यसपछि के भन्ने त दिउँसो, त्यसपछि तपाईँको 4 बजेसम्मलाई के भन्ने त आफ्टरनुन अथवा 5 बजेसम्मलाई आफ्टरनुन भन्ने। त्यस्तै गरी इभिनिङ भनेको बेलुका, जब 5 बज्छ त्यसपछि उता बेलुका हुन थाल्ने बेलामा के हुन्छ त इभिनिङ भनेर हामीले भन्नुपर्ने हुन्छ। त्यसपछि नाइट भनेको रात, राति सुत्ने बेलामा हामी गुड नाइट भन्छौँ नि, हो नाइट भनेको रात। Now, now भनेको अहिले, भर्खरै, भर्खरै अहिले नै भनेर चाहिँ भन्नु पर्यो भने now, now भनेको अहिले। सुन, सुन भनेको चाँडै, छिट्टै भनेर चाहिँ भन्नु पर्यो, चाँडै छिट्टै भनेर भन्नु पर्यो भने सुन भन्ने, सुन भनेको चाँडै। लेटर, लेटर भनेको पछि, अहिले एकछिन पछि अथवा केही बेर पछि भनेर चाहिँ भन्नु पर्यो भने के भन्ने त लेटर भन्ने, लेटर, लेटर भनेको पछि। त्यस्तै पारिवारिक वर्डहरू, जस्तो हामी फ्यामिलीलाई चाहिँ बोलाउने वर्डहरू जानिराखौँ। त्यो हो जस्तो बुवा, आमा, दाजुभाइ, दिदी बहिनी, छोराछोरी, श्रीमान श्रीमती, साथी बच्चाहरूलाई इङ्ग्लिसमा के भनिन्छ त यो कुराहरू जानिराखौँ, किनभने यो पनि इङ्ग्लिस बोल्दाखेरि एकदमै धेरै प्रयोगमा आउने वर्डहरू हो। यो एकदमै बेसिक जानिरहनु पर्ने कुरा, जान्नै पर्ने वर्डहरू हो है त। जस्तो बुवालाई इङ्ग्लिसमा के भनिन्छ त फादर भनिन्छ। फादर भनेको बुवा। आमालाई इङ्ग्लिसमा मदर भनिन्छ। मदर भनेको आमा, मदर। ब्रदर, ब्रदर भनेको दाजु अथवा भाइ। दाजु अथवा भाइलाई इङ्ग्लिसमा ब्रदर भनिन्छ, ब्रदर। त्यस्तै गरी दिदी बहिनीलाई इङ्ग्लिसमा सिस्टर भनिन्छ। सिस्टर भनेको दिदी अथवा बहिनी। छोरालाई इङ्ग्लिसमा सन भनिन्छ। सन भनेको छोरा, सन। त्यस्तै गरी डटर भनेको छोरी, छोरीलाई इङ्ग्लिसमा डटर भनिन्छ, डटर। त्यस्तै गरी श्रीमानलाई इङ्ग्लिसमा हस्ब्यान्ड भनिन्छ, हस्ब्यान्ड, हस्ब्यान्ड भनेको श्रीमान। त्यस्तै श्रीमतीलाई इङ्ग्लिसमा के भनिन्छ त वाइफ भनिन्छ। वाइफ भनेको श्रीमती, वाइफ। त्यस्तै गरी साथीलाई इङ्ग्लिसमा फ्रेन्ड भनिन्छ। फ्रेन्ड भनेको साथी। बच्चालाई इङ्ग्लिसमा के भनिन्छ? चाइल्ड भनिन्छ। यो त भयो फ्यामिली वर्ड्सहरू। अब हामी अर्को कुरा सिक्छौँ जुन फुड वर्ड्स, जस्तो खानेकुराहरूको नाम के के हो त जानिराख्नुपर्ने एकदमै बेसिक जुन कुराहरू हामी दैनिक रूपमा खाने गर्दछौँ त्यो चिजहरू पनि जानिराखौँ है त, किनभने इङ्ग्लिस बोल्दाखेरि खानेकुराको पनि त नाम जान्नै पर्यो नि त हो। त्यसैले अब सिक्छौँ हामी फुड वर्डहरू। जस्तो पानीलाई इङ्ग्लिसमा के भनिन्छ त? वाटर भनिन्छ। वाटर भनेको पानी। त्यस्तै गरी चामल अथवा भातलाई इङ्ग्लिसमा राइस भनिन्छ। राइस भनेको भात, राइस। त्यस्तै गरी रोटीलाई इङ्ग्लिसमा ब्रेड भनिन्छ। ब्रेड भनेको रोटी, ब्रेड। त्यस्तै गरी दुधलाई इङ्ग्लिसमा मिल्क भनिन्छ। मिल्क भनेको दुध, मिल्क। त्यस्तै गरी चियालाई इङ्ग्लिसमा टी भनिन्छ। टी भनेको के हो त? चिया, टी। त्यस्तै गरी चिनीलाई इङ्ग्लिसमा के भनिन्छ? सुगर भनिन्छ। सुगर, सुगर भनेको चिनी। त्यस्तै नुनलाई इङ्ग्लिसमा साल्ट भनिन्छ। साल्ट भनेको नुन, साल्ट। फलफुललाई इङ्ग्लिसमा फ्रुट भनिन्छ। फ्रुट भनेको फलफुल, फ्रुट। त्यस्तै गरी तरकारीलाई इङ्ग्लिसमा के भनिन्छ? भेजिटेबल भनिन्छ। भेजिटेबल, भेजिटेबल भनेको तरकारी, भेजिटेबल। त्यस्तै गरी मासुलाई इङ्ग्लिसमा मिट भनिन्छ। मिट भनेको मासु। यो त भयो फुड वर्डहरू, जुन कुराहरू हामी दैनिक रूपमा बोलिने वर्डहरू। अब हामी सिक्छौँ अर्को क्रिया, जस्तो एक्सन वर्ड्सहरू। जस्तो हामी फुड त फुड खानाको नाम हो भने खानु, पिउनु, जानु, आउनु, हेर्नु, बोल्नु, सुन्नु, पढ्नु, लेख्नु, सुत्नु, यी भनेको के हो त? एक्सन वर्ड्सहरू हो। जस्तो क्रियाहरू, क्रियापदहरू हो, नेपालीमा क्रियापद भनिन्छ। सो यसलाई इङ्ग्लिसमा एक्सन वर्ड भनिन्छ। ए एक्सन वर्ड पनि त जान्नै पर्यो। फलफुल छ, फ्रुट छ, इट हो होइन त? वाटर हो, ड्रिङ्क। किनभने पानी के गर्छौँ त? पिउँछौँ नि त हो। त्यसैले चाहिँ यी क्रियापद त जान्नै पर्ने हुन्छ। जहाँनिर नुको प्रयोग हुन्छ नि, खानु पिउनु नुको प्रयोग हुन्छ, त्यो भनेको के हो त? एक्सन वर्डहरू। जस्तो खानुलाई इङ्ग्लिसमा के भनिन्छ? इट भनिन्छ। इट भनेको खानु। त्यस्तै गरी पिउनुलाई इङ्ग्लिसमा ड्रिङ्क भनिन्छ। ड्रिङ्क भनेको पिउनु। के पिउनु त? पानी, वाटर ड्रिङ्क गर्नु, वाटर पिउनु। त्यस्तै गरी टी पिउनु, कफी पिउनु, यी कुराहरू के हो त? ड्रिङ्क। ड्रिङ्क भनेको पिउनु। जानुलाई इङ्ग्लिसमा के भनिन्छ? गो। कहीँ कतै जानुलाई इङ्ग्लिसमा गो भनिन्छ। गो भनेको जानु, गो। आउनु, आउनुलाई इङ्ग्लिसमा कम। कम भनेको आउनु, कम। हेर्नु, हेर्नु भनेको हेर्नुलाई इङ्ग्लिसमा सी भनिन्छ। केही कुरा सी, सी भनेको हेर्नु। त्यस्तै गरी बोल्नुलाई के भनिन्छ? स्पिक भनिन्छ। जस्तो म अहिले बोलिरहेको छु नि, यो के हो त? स्पिक हो। स्पिक भनेको बोल्नु। लिसन, लिसन भनेको सुन्नु। केही कुराहरू सुनिरहेछौँ भने हामीले के भन्छ? इङ्ग्लिसमा लिसन भनिन्छ, लिसन। त्यस्तै गरी पढ्नुलाई इङ्ग्लिसमा रिड भनिन्छ, रिड, रिड भनेको पढ्नु। त्यस्तै गरी लेख्नु, लेख्नुलाई इङ्ग्लिसमा राइट भनिन्छ, राइट भनेको लेख्नु। स्लिप भनेको सुत्नु, सुत्नुलाई इङ्ग्लिसमा स्लिप भनिन्छ। स्लिप भनेको के हो त? सुत्नु। अब हामी जानिराखौँ वस्तुका नामहरू, जस्तो थिङ्स वर्डहरू। वस्तुका नामहरू के के हुन् त? जस्तो मानौँ किताब, कलम, कुर्सी, टेबल, ढोका, झ्याल, मोबाइल, चाबी, बत्ती। यसलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त? वस्तुका नामलाई इङ्ग्लिसमा के भनिन्छ यो पनि जानिराखौँ, किनभने इङ्ग्लिस बोल्दाखेरि यी वस्तुका नामहरू, यी थिङ्स वर्डहरू पनि त जान्नै पर्यो नि त हो। त्यसैले यी कुराहरू, यी वर्डहरू, यी वस्तुका नामहरू जानिएन भने पनि त इङ्ग्लिस बोल्दाखेरि अधुरो नै रहन्छ। त्यसैले यी जान्नै पर्ने हुन्छ। जस्तो किताबलाई इङ्ग्लिसमा के भनिन्छ? बुक भनिन्छ। बुक भनेको किताब। त्यस्तै गरी कलमलाई इङ्ग्लिसमा पेन भनिन्छ। पेन भनेको कलम, पेन। त्यस्तै गरी कुर्सी, बस्ने कुर्सीलाई इङ्ग्लिसमा के भनिन्छ? चेयर भनिन्छ। चेयर भनेको कुर्सी, चेयर। त्यस्तै गरी टेबललाई इङ्ग्लिसमा टेबल नै भनिन्छ। त्यस्तै गरी ढोकालाई इङ्ग्लिसमा डोर भनिन्छ। डोर भनेको ढोका, डोर। त्यस्तै गरी विन्डोलाई, विन्डो भनेको के हो त? झ्याल। झ्याललाई इङ्ग्लिसमा विन्डो भनिन्छ, विन्डो। त्यस्तै गरी झोलालाई इङ्ग्लिसमा ब्याग भनिन्छ, ब्याग। ब्याग भनेको झोला। त्यस्तै गरी मोबाइललाई इङ्ग्लिसमा फोन भनिन्छ, फोन भनेको मोबाइल। त्यस्तै गरी चाबी, हामी घरको चाबीलाई इङ्ग्लिसमा के भनिन्छ? की भनिन्छ। जस्तो घरको चाबी, कुनै मोटर बाइकको चाबीलाई इङ्ग्लिसमा के भनिन्छ? की भनिन्छ। की भनेको चाबी। त्यस्तै गरी बत्तीलाई इङ्ग्लिसमा के भनिन्छ? लाइट भनिन्छ। बत्ती अथवा उज्यालोलाई इङ्ग्लिसमा लाइट भनिन्छ, लाइट। यी थिङ्स वर्डहरू, यी वस्तुका नामहरू चाहिँ तपाईँहरूले धेरैभन्दा धेरै याद गर्नुहोला। त्यो याद गर्नुभयो भने तपाईँलाई इङ्ग्लिस बोल्नका लागि एकदमै सजिलो हुन्छ। यो जुन कुराहरू अहिलेसम्म मैले तपाईँहरूलाई सिकाइरहेको छु, यो कुरालाई रिपिट, धेरैभन्दा धेरै रिपिट गरेर तपाईँलाई जति हेर्नुहुन्छ त्यति नै तपाईँलाई यी वर्डहरू याद हुन्छ। वर्डहरू याद भयो भने इङ्ग्लिस बोल्नका लागि, इङ्ग्लिस बुझ्नका लागि, इङ्ग्लिस सुन्नका लागि एकदमै सजिलो हुन्छ। त्यसैले भिडियोलाई एकदमै रिपिट गरेर हेर्नुहोला है त। नेक्स्ट अर्को जानिराखौँ अन्य उपयोगी शब्दहरू, जस्तो एकदमै अदर्स युजफुल वर्डहरू, जस्तो ठुलो, सानो, तातो, चिसो, छिटो, ढिलो, खुसी, दुखी, सही, गलत जस्ता यी वर्डहरू, यी शब्दहरू हामीले शब्दलाई इङ्ग्लिसमा के भन्छौँ त भन्ने कुरा पनि त जान्नै पर्यो नि त हो। यो कुराहरू एकदमै महत्त्वपूर्ण छ। जस्तो ठुलोलाई इङ्ग्लिसमा के भनिन्छ त? बिग। बिग भनेको ठुलो अथवा बिग हाउस हैन, बिग हाउस भनेको ठुलो घर, बिग एप्पल ठुलो स्याउ, यसरी हामीले प्रयोग गर्न सक्छौँ। सो बिग भनेको के हो त? ठुलो। सानो, सानो भनेको, सानोलाई इङ्ग्लिसमा स्मल भनिन्छ। स्मल भनेको सानो, स्मल फ्यामिली, सानो परिवार भन्न पर्यो भने के भन्छ? स्मल भनेको प्रयोग गरिन्छ। स्मल भनेको सानो। त्यस्तै गरी तातोलाई इङ्ग्लिसमा हट भनिन्छ। हट भनेको तातो। आज एकदमै हट छ, आज एकदमै गर्मी छ भन्नु पर्यो भने आज एकदमै हट छ अथवा तातो छ भनेर चाहिँ हामीले भन्न सक्छौँ। सो हट भनेको तातो। चिसो, चिसोलाई इङ्ग्लिसमा कोल्ड भनिन्छ। कोल्ड भनेको चिसो। त्यस्तै गरी छोटोलाई इङ्ग्लिसमा के, छिटो अथवा छिटोलाई इङ्ग्लिसमा के भनिन्छ? फास्ट भनिन्छ। फास्ट भनेको छिटो। त्यस्तै गरी ढिलोलाई इङ्ग्लिसमा स्लो भनिन्छ। स्लो भनेको ढिलो। त्यस्तै गरी खुसीलाई इङ्ग्लिसमा ह्याप्पी भनिन्छ। ह्याप्पी भनेको एकदम खुसी, ह्याप्पी। त्यस्तै गरी दुखीलाई इङ्ग्लिसमा स्याड भनिन्छ। स्याड भनेको दुखी, स्याड। त्यस्तै गरी सहीलाई इङ्ग्लिसमा राइट भनिन्छ। राइट भनेको सही, राइट। त्यस्तै गरी गलतलाई इङ्ग्लिसमा रङ भनिन्छ। रङ भनेको गलत, रङ। त्यस्तै खोल्नुलाई इङ्ग्लिसमा ओपन भनिन्छ। ओपन भनेको खोल्नु। त्यस्तै गरी बन्द गर्नुलाई इङ्ग्लिसमा क्लोज भनिन्छ। क्लोज भनेको बन्द गर्नु। दिनुलाई इङ्ग्लिसमा गिभ, गिभ भनेको दिनु। केही कुराहरू दिनुलाई इङ्ग्लिसमा के भनिन्छ? गिभ भनिन्छ। गिभ भनेको दिनु। केही कुरा लिनुलाई इङ्ग्लिसमा टेक भनिन्छ। टेक भनेको लिनु, टेक। त्यस्तै गरी माया, प्रेमलाई इङ्ग्लिसमा के भनिन्छ? लभ भनिन्छ। लभ, लभ भनेको माया। त्यस्तै गरी मद्दतलाई, सहयोग गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ? हेल्प भनिन्छ। हेल्प भनेको मद्दत गर्नु अथवा सहयोग गर्नु। आवश्यक भनेको के त? निड। तिमी एकदमै निडेड छौ है, तिमी मेरो कार्यालयमा एकदमै निडेड छौ अथवा मेरो कार्यालयमा तिमी आवश्यक छौ भन्न पर्यो भने you needed in my office भनेर हामीले भन्न सक्छौँ। निड भनेको आवश्यक। त्यस्तै गरी चाहनुलाई, केही कुरा चाहनुलाई इङ्ग्लिसमा के भनिन्छ? वान्ट भनिन्छ। वान्ट भनेको चाहनु, वान्ट। त्यस्तै गरी केही सामान किन्नुलाई इङ्ग्लिसमा के भनिन्छ? बाई भनिन्छ। बाई भनेको किन्नु।
केही सामानहरू बेच्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? सेल भनिन्छ। सेल भनेको बेच्नु, सेल। सो आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। यो भिडियोलाई धेरैभन्दा धेरै रिपिट गरेर तपाईँले अझ धेरै याद गर्नुहोला। यसलाई चाहिँ जति धेरै तपाईँले याद गर्नुहुन्छ त्यति नै तपाईँलाई इङ्ग्लिस बोल्नका लागि सजिलो हुनेछ। सो आजको लागि भिडियो यति नै। अब हामी नेक्स्ट भिडियोमा नयाँ भिडियोका साथ आउनेछौँ। सो आजलाई यति नै। See you next video. Thank you for watching English Connect.